देश त हेर्नुहोस् जर्जर अवस्थामा छ, हेर्नुहोस् है, जर्जर अवस्थामा छ। यसलाई त भन्नै सकिँदैन। किन भन्दाखेरि चाहिँ अहिले अवस्था यस्तो छ, हाम्रो नेताहरूले अहिले यो हाम्रो नेपालको हाम्रा नेताहरूले आफूलाई भाग्यमानी ठान्नुपर्छ। किन भन्दाखेरि यति सहनशील जनता कुनै यो संसारमा कुनै पनि कुनामा पाउँदैन जति नेपाली छ। नयाँ आउँदैमा राम्रो हुने र पुरानोमा चाहिँ नराम्रो हुने भन्ने हुँदैन, र पुरानो चाहिँ राम्रो हुने नयाँ चाहिँ नराम्रो भन्ने हुँदैन। राम्रो र नराम्रो भनेको उसको आचरणले, उसको नैतिकताले, उसको चाहिँ चरित्रले बुझाउँछ। हरेक नेता जसले देश हाँकिरहेका नेताहरूको आँखामा मोतियाबिन्द लागेको छ कि भ्रष्टाचारको, अनैतिक सम्पत्तिको, कुपो सम्पत्तिको भ्रष्टाचारले गर्दाखेरि मोतियाबिन्द लागेको छ। जबसम्म राष्ट्र प्रेम भावले हामी हेर्दैनौँ तबसम्म हामीले नेपाललाई चिन्न सक्दैनौँ, यो भूमिलाई चिन्न सक्दैनौँ, यो जननी जन्मभूमिलाई हामी कदापि आफ्नो जुन समर्पण भावले हामीले कार्य पनि गर्न सक्दैनौँ।
दर्शकबिन, आज विशेष गरी राष्ट्रिय एकता दिवस, जसको चाहिँ पृथ्वीनारायण शाहजीको 303 जन्मतिथि, आज यस अवसरलाई विशेष भव्य साथ देशभर मनाइने गरिन्छ र अघि बिहान मात्रै नेपालकै राष्ट्रपति रामचन्द्र पौडेलजीले पृथ्वीनारायण शाहलाई बडा महाराज धिराज मान्दै माल्यार्पण समेत गर्नुभएको छ भने आज विशेष गरी नेपालगञ्जको दृश्य पनि हामी यहाँ हेर्न सक्छौँ। नेपालगञ्जका विभिन्न ठाउँमा जहाँ चाहिँ नि पृथ्वीनारायण शाहलाई एउटा चाहिँ छुट्टै उहाँको चाहिँ नि पहिचान रहेको छ भने उहाँलाई चाहिँ समग्र नेपालगञ्जवासीले आज चाहिँ उत्सवका साथमा यो पर्वलाई मनाउनका निम्ति विभिन्न ठाउँमा माल्यार्पण गरिएको छ भने पृथ्वीनारायण शाहको फोटोलाई टीका माला अबिरले रङ्गाइएको अवस्था हामी देख्न सक्छौँ। केही छिनपछि यही बागेश्वरीको प्राङ्गणबाट अब बेहद र्याली निस्किँदैछ, जसको नेतृत्व चाहिँ हाम्रो मङ्गल जीएमजीले गर्दै हुनुहुन्छ। विशेष गरी अहिले यो नयाँ पुस्तालाई जानकारी हुन नसक्छ, यो हामीले पृथ्वीनारायण शाहलाई कसरी सम्झिने?
पहिलो कुरा त विश्वमा आज नेपाल एउटा नक्सामा नेपाल देखिन्छ। यसको अब एकीकरण गर्ने नै राष्ट्रपिता पृथ्वीनारायण शाह हो। अब यो कुरा चाहिँ सबैलाई जगजाहेर नै छ। जति राष्ट्रियता जति हामी देख्छौँ, जस्तो आज हामी राष्ट्र झन्डा बोकेर मात्र राष्ट्रियता हुँदैन, राष्ट्रको लागि के गर्नुपर्छ अनि मात्र राष्ट्रप्रेम देखिन्छ भन्ने चाहिँ हामीले यो कुरा चाहिँ आउने हाम्रो भावी पिँढी युवाहरूलाई चाहिँ यो कुरालाई चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले नयाँ पुस्ता जस्तो नयाँ पुस्तालाई त कतिपयलाई थाहा पनि नहुन सक्छ, आखिर बडा महाराज धिराज पृथ्वीनारायण शाहको यो राष्ट्रमा के योगदान थियो भन्ने थाहा नहुन सक्छ, अलिकति भनिदिनुहोस् न।
अब राष्ट्र अब यो चाहिँ तपाईँको पृथ्वीनारायण शाहको दिव्य उपदेश पढेपछि छर्लङ्ग नै हुन्छ। अब उहाँले चाहिँ अब घुस लिने र दिने दुवै चाहिँ देशका शत्रु हुन्।
देशका शत्रु हुन्,
त्यस्तो भयो। तपाईँको आएर यो मेरो सानो दुःखले अर्जेका मुलुक होइन, 4 दा 36 वर्णको फुल साझा फुलबारी हो। यो कुरालाई भन्ने बित्तिकै हामीले बुझ्न पनि सक्छौँ, जति राष्ट्रियता जुन पृथ्वीनारायण शाहसँग जुन झल्केको हामी देख्न सक्छौँ, जुन एकीकरण गर्ने बेला 2200 राज्य र 2400 राज्य जुन टुक्रा टुक्रामा खण्ड खण्डमा थिए त्यसलाई जोडेर आज भनौँ न यो चाहिँ स्वतन्त्र सार्वभौम राष्ट्र जुन हामीले आज नेपाल भनेर हामी आज गर्व गर्न जुन सकिरहेका छौँ, त्यो नेपाली जुन नेपालीपन, जुन राष्ट्रियता, जुन पहिचान दिलाउनु भएको छ, जुन विश्वभरि चाहिँ हामी चाहिँ छाती चिनेका छौँ, जुन पहिचान हामीले पाएका छौँ, जुन चाहिँ हामीले चाहिँ छाती ठुलो गरेर शिर माथि गरेर हामी जुनै पनि देशको कुनामा गए पनि हामी वीर गोर्खाली भनेर चिन्छौँ।
नेपाली भनेर चिनिएका छौँ।
यो आज इतिहास यहीमा झल्किन्छ, पृथ्वीनारायण शाहको नै योगदान हो।
आज विशेष गरी आज 303औं पृथ्वीनारायण शाहको जन्म जयन्ती, यहाँहरूको तयारी के छ?
आज चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ अब राष्ट्रवादी शक्तिहरू यो देशको लागि चाहिँ हामीले मोटरसाइकल एउटा चाहिँ र्याली, किनभने राष्ट्रवादी शक्ति पनि अझै यो भनौँ न यो मुलुकमा चाहिँ राष्ट्रको लागि, राष्ट्रहितको लागि चाहिँ अझै पनि लडिरहेको छ, देशको लागि समर्पण आफ्नो भनौँ न सम्पूर्ण जीवन अर्पण गर्न तयार छन् भन्ने जुन एउटा उद्देश्यले चाहिँ हामीले आज मोटरसाइकल र्याली गरिरहेका छौँ। हाम्रो एउटा सन्देश यति मात्र हो, तपाईँ जुनै जातिको हुनसक्छ, जुनै धर्मको हुनसक्छ, जुनै समुदायको हुनसक्छ, तपाईँ एमाले हुनसक्छ, काङ्ग्रेस हुनसक्छ, माओवादी हुनसक्छ, तर राष्ट्रियताको लागि चाहिँ हामी नेपाली बन्नुपर्छ भन्ने पहिचानका साथ आज हामीले मोटरसाइकल र्याली गर्दैछौँ।
आज राष्ट्रिय एकता दिवस पनि भनेर भन्ने गर्छौँ हामी। अब काठमाडौँमा हामीले देखिसक्यौँ जुन चाहिँ हाम्रो यो देशको अभिभावक राष्ट्रपतिले समेत बडा महाराज धिराज पृथ्वीनारायण शाहको एउटा चाहिँ भनौँ तस्बिरमा माल्यार्पण गरिसक्नु भएको छ। अब यहाँहरूको र्याली छ, कति जतिको सङ्ख्यामा यहाँहरूले चाहिँ र्याली निकाल्नुहुन्छ?
यो र्यालीले फेरि सन्देश के दिन्छ त्यो पनि भनिदिनुहोस् है।
हाम्रो सङ्ख्या चाहिँ हामीले चाहिँ एउटा यो चाहिँ र्यालीको सङ्ख्याको कुरा गर्छु, पहिला सोध्नुभयो हजुरले। सङ्ख्या चाहिँ हाम्रो अन्दाजी तपाईँको 500देखि 1000को आसपासमा चाहिँ हामीले चाहिँ त्यो एउटा सङ्ख्या चाहिँ आँकडा गरेका छौँ। र्यालीले चाहिँ हामीलाई के सन्देश दिन्छ भन्दाखेरि चाहिँ यो एउटा हाम्रो तिहार हो, एउटा चाड हो, एउटा हाम्रो देशको लागि, राष्ट्रियताको लागि एउटा महान चाड हो। यो महान चाड चाहिँ हामी उत्साहपूर्वक, एकदम हर्ष उत्साहपूर्वक चाहिँ उमङ्ग साथ, ऊर्जा साथ चाहिँ मनाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ उदाहरणको लागि चाहिँ हामीले यो र्याली गर्दैछौँ।
हजारजनाको हाराहारीमा चाहिँ उपस्थिति यहाँहरूले गराउनुहुन्छ। यो कुनै सङ्गठन मार्फत हो कि या त स्वस्फूर्त सबै नेपाली आम नागरिक आउनुहुन्छ, यसमा सहभागिता कसको हुन्छ?
एउटा यो यसमा चाहिँ नेपाल शिवसेना चाहिँ एउटा ब्रिजको माध्यम, एउटा चाहिँ तपाईँको पुलको एउटा चाहिँ पुल बनिदिएको मात्र हो।
पुलको माध्यम।
राष्ट्रियता र प्रजाको बिचमा चाहिँ एउटा मिलन केन्द्रबिन्दु मात्र हाम्रो चाहिँ शिवसेना एउटा सङ्गठन, एउटा कुनै न कुनै सङ्गठनलाई चाहिँ नेतृत्व गर्नै पर्छ। त्यसै कारणले गर्दा चाहिँ राष्ट्रियताको उसमा र एक नम्बर अब्बल रूपमा चाहिँ समाजमा अगाडि रहेर काम गरिरहेको एउटा संस्था सङ्गठन पनि हो यो नेपाल शिवसेना। नेपाल शिवसेनाको आयोजनामा चाहिँ आज चाहिँ यो कार्यक्रम भइरहेको छ र स्वतन्त्र नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ जुनै दलमा भए पनि हैन, राष्ट्रियता भएको र राष्ट्रप्रेम भएको र जुनै जात धर्म समुदायका भएका जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ यो कार्यक्रममा सम्मिलित हुनुहुन्छ।
तपाईँ भन्नाले एक किसिमको एउटा बाँके जिल्लाकै एउटा जुझारु युवा है, राष्ट्रप्रति तपाईँ हरेक हिसाबले चाहिँ समर्पित, र तपाईँलाई हामीले के भनेर सम्बोधन गर्ने, आम नागरिकले के भनेर सम्बोधन गर्ने, नेता, समाजसेवी अथवा के भनेर सम्बोधन गर्ने?
मलाई त एउटा तपाईँको, यदि म तपाईँको सबैभन्दा सानो छु भने मलाई छोरा, भतिजो, भाइ, यदि म हजुरभन्दा ठुलो छु भने चाहिँ मलाई दाजु या जे भनेर सम्बोधन गरिदिए पनि हुन्छ। अब नेता त अब कस्तो, अब नेता भन्ने बित्तिकै अब नेता भन्नुभयो, नेता त अब हामी जुनै पनि फिल्डबाट नेता हुन सक्छौँ, राजनीतिक फिल्डबाट मात्र नेता हुन सक्दैन यो समाजमा। एउटा नेतृत्व गर्ने मात्र, नेतृत्व गर्ने जुन व्यक्तिलाई नेता भनिन्छ होइन।
नेतृत्व गर्ने मान्छे नेता हो भनौँ।
तर मेरो धारणा के छ भन्दाखेरि आज समाजमा एउटा के एउटा छाइएको छ भन्दाखेरि हामी राजनीति गरिरहेका छौँ, राजनीति गर्ने व्यक्तिलाई मात्र हामी नेता भनिरहेका छौँ, तर राजनीति गर्ने व्यक्ति मात्र नेता होइन। जुन एउटा चाहिँ आफ्नो स्वार्थ देशको हितको लागि नगरेर आफ्नो स्वार्थको लागि नेता बन्नको लागि जुन एउटा चाहिँ राजनीतिक दलमा लागेर व्यक्तिहरू जुन राजनीति गरेर नेता बनिरहेका छन्, तिनीहरूलाई म के भन्न चाहन्छु भनेपछि नेता बन्नको लागि तपाईँ व्यवसायमा पनि नेता बन्न सक्नुहुन्छ, एउटा समाज सेवामा पनि तपाईँ नेता बन्न सक्नुहुन्छ। तपाईँ जुनै फिल्डमा जानुहुन्छ देशको लागि, जसले देशको हितको लागि काम गर्छ, जसलाई समृद्धिको लागि अगाडि बढाउँछ, त्यसैलाई नै महान नेता भनिन्छ।
तपाईँलाई म एउटा क्वेसन सोध्छु है, तपाईँ युवा पुस्ता अहिलेको राजनीतिक परिवेशको बारेमा तपाईँलाई कतिको याद छ? देश कुन अवस्थामा गुज्रिराखेको छ भन्ने कुरा यहाँलाई प्रष्टै थाहा छ। तपाईँ कुन दलमा आबद्ध हुनुहुन्छ, केही छ?
देश त हेर्नुहोस् जर्जर अवस्थामा छ, हेर्नुहोस् है, जर्जर अवस्थामा छ। यसलाई त भन्नै सकिँदैन। किन भन्दाखेरि चाहिँ अहिले अवस्था यस्तो छ, हाम्रो नेताहरूले अहिले यो हाम्रो नेपालको हाम्रा नेताहरूले आफूलाई भाग्यमानी ठान्नुपर्छ। किन भन्दाखेरि यति सहनशील जनता कुनै यो संसारमा कुनै पनि कुनामा पाउँदैन जति नेपाली छ। हामी हेर्न सक्छौँ, छिमेकी राष्ट्र भयो, जुनै पनि राष्ट्रमा हेर्न सक्छौँ, ग्यासको सिलिन्डरमा 1 रुपियाँ मात्र तपाईँको बढी भयो भने, महँगाई बढ्यो भने त्यहाँ आन्दोलन हुन्छ, देश ठप्प हुन्छ, लसुनमा प्याजमा भाउ बढ्यो भने ठप्प हुन्छ। तर नेपाली यस्तो, यो नेपाली यस्तो सहनशील नेपाली हो जसले लकडाउनको बेलामा 5-5 6-6 हजार हालेर ग्यास चाहिँ चुलो बालेको एउटा नेपाली जनताहरू, यति सहनशील जनता हुँदाहुँदा पनि यो चाहिँ नेताहरूले चाहिँ जुन चाहिँ जति त्यो सहज वातावरण लगेर एउटा देशलाई समृद्धि बनाउनु पर्ने हो, त्यो चिजलाई बुझ्न सकेको छैन। यही नै आज हाम्रो नेपालीहरूको दुर्भाग्यको कुराहरू छ।
अहिले जस्तो नयाँ उदयमान हुँदै गरेका नेताहरू छन् कतिपय, बालेन शाह भनौँ हामी, रवि लामिछानेकै कुरा गरौँ र ज्ञानेन्द्र साईकै कुरा गरौँ। अब यो सन्दर्भमा तपाईँ पनि एउटा युवा पुस्ताकै युवा, अब तपाईँ समाजसेवी पनि हो होइन, नेतृत्व सम्हालिराख्नु भएको छ, तपाईँ पनि नेता हो भनौँ न। अब तपाईँको समर्थन कता हुन्छ, कुन खालको चाहिँ अब नेताहरू अथवा चाहिँ युवाहरू उदयमान भयो भने देशको भविष्य बन्ला अथवा युवाहरूको भविष्य बन्ला, यहीँ रोजगारीको सिर्जना होला जस्तो लाग्छ?
जस्तो मेरो मात्र होइन, सबै नेपाली युवाहरूको एउटा चाहिँ विचार के हुनुपर्छ भन्दाखेरि हामी कुनै पनि फिल्डमा, मैले अघि नै भनिसकेँ, जुनै पनि फिल्डमा तपाईँले नेतृत्व गर्न सक्नुहुन्छ। म बन्छु होइन, म मेयर बन्छु, म चाहिँ सांसद बन्छु, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु भन्ने होइन। मैले देश कसरी बनाउन सक्छु भन्ने भावना चाहिँ राख्नुपर्छ होइन। मैले कुनै पनि दलमा पनि, त्यो दलमा पनि राष्ट्रप्रेमी व्यक्तिहरू हुनुहुन्छ, त्यो चाहिँ जो चाहिँ राष्ट्रको हितको लागि जसले कार्य गर्नुहुन्छ, जुन चाहिँ संवैधानिक राजतन्त्र र चाहिँ हिन्दू राष्ट्रको पक्षमा जो,
यो भित्र पनि नयाँ र पुराना भन्ने छन् नि।
हजुर त्यही त, नयाँ र पुरानोमा भन्नेमा पनि अब यस्तो छ, नयाँ आउँदैमा राम्रो हुने र पुरानोमा चाहिँ नराम्रो हुने भन्ने हुँदैन, र पुरानो चाहिँ राम्रो हुने नयाँ चाहिँ नराम्रो भन्ने हुँदैन। राम्रो र नराम्रो भनेको उसको आचरणले, उसको नैतिकताले, उसको चाहिँ चरित्रले बुझाउँछ।
अहिले कतिपयको आवाज के छ भन्दाखेरि अब चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने छ त।
यस्तो छ, नयाँ पुस्ता कसलाई गर्ने हस्तान्तरण भन्ने कुरा हो।
कसलाई गर्ने? त्यही त, तपाईँहरू जस्तो युवाहरू आउनु पर्यो, तपाईँहरू जस्तो समाजसेवामा लाग्नु भएको छ, तपाईँहरू जस्तोले नेतृत्व सम्हाल्नु पर्यो भन्ने छ नि त।
त्यही त मैले अघि नै भनिसकेँ, यदि कोही युवा चाहिँ म चाहिँ तपाईँको प्रधानमन्त्री, म चाहिँ मेयर, म चाहिँ सांसद होइन, म चाहिँ देश बनाउन आएको भन्ने खालको युवा हुन्छ भने त्यसलाई मेरो पूर्ण समर्थन छ,
देश बनाउने युवालाई समर्थन छ तपाईँको तर्फबाट।
पूरा समर्थन छ, एकदम एकदम पूर्ण समर्थन छ। जसले चाहिँ म देश बनाउँछु, म आफू नेता बन्न होइन, मैले देश बनाउनको लागि अगाडि आएको हो। नेता भन्ने त गौडो भन्ने जसले सोध्छ, जसले समर्पण भावना छ, जसले यो धरतीलाई बुझेको छ, जननी जन्मभूमि स्वर्गदपि गरिएसी जसले मूल मन्त्र बोकेको छ, त्यो व्यक्तिलाई चाहिँ हामी चाहिँ आध्यात्मिक हुनु पर्यो, फेरि चिन्तन हुनु पर्यो, दार्शनिक हुनु पर्यो, भिजन बोकेको हुनु पर्यो होइन, शुद्ध मनले शुद्ध भावले राष्ट्रप्रेम गर्न सक्ने क्षमता हुनु पर्यो। त्यस्तो व्यक्तिलाई चाहिँ हामी नेपाली जनता, मैले मात्र होइन, नेपाली जनताले चाहिँ समर्थन गर्नुपर्छ। त्यो व्यक्तिलाई हामी समर्थन गऱ्यौँ भने देशको विकास हुन्छ अनिवार्य।
अब भने जो अलिकति बौद्धिक क्षमतावान जसमाथि भिजन छ ती त्यस्ता व्यक्तिले चाहिँ देशको नेतृत्व सम्हाल्नु पर्यो अथवा समाजको नेतृत्व सम्हाल्नु पर्यो भन्ने सम्झिनुहुन्छ।
एकदम एकदम भिजनरी व्यक्ति चाहिन्छ चाहिन्छ, दूरदृष्टि चाहिन्छ चाहिन्छ, अर्धन दृष्टि चाहिन्छ चाहिन्छ। जबसम्म तपाईँले त्यो हेर्ने क्षमता छैन, जबसम्म तपाईँले देख्ने क्षमता छैन नि, आजको विडम्बना, देशको विडम्बना किन यस्तो छ भन्दाखेरि हरेक नेता जसले देश हाँकिरहेका नेताहरूको आँखामा मोतियाबिन्द लागेको छ कि भ्रष्टाचारको, अनैतिक सम्पत्तिको, कुपो सम्पत्तिको भ्रष्टाचारले गर्दाखेरि मोतियाबिन्द लागेको छ। जबसम्म राष्ट्रप्रेम भावले हामी हेर्दैनौँ तबसम्म हामीले नेपाललाई चिन्न सक्दैनौँ, यो भूमिलाई चिन्न सक्दैनौँ, यो जननी जन्मभूमिलाई हामी कदापि आफ्नो जुन समर्पण भावले हामीले कार्य पनि गर्न सक्दैनौँ।
यहाँले हामीलाई निकै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा आज तपाईँहरूको कार्यक्रम पनि रहेको छ, के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम सम्पूर्ण नेपाली आम जनताको कार्यक्रम हो, कुनै व्यक्तिको कार्यक्रम होइन। यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि स्वतन्त्र हामी, मैले अघि नै भनिसकेँ, यदि तपाईँ कुनै जात जाति धर्म समुदाय दलमा हुनुहुन्छ तर राष्ट्रियताको कुरामा हामी नेपाली बनिदिनुपर्छ, नेपालको लागि हक हितको लागि अगाडि बढ्नुपर्छ। हामी जस्तो युवाहरूले अगाडि बढेनौँ भने यो देश अझै पनि जर्जर अवस्थामा जान्छ। यदि म हरेक आफ्नो तह तब्कामा बस्नुभएका स्वतन्त्र आमा बुवा दाजुभाइ दिदीबहिनी या राष्ट्रप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो तह जति हैसियतले भेट्न सक्छ, उड्न सक्नुहुन्न भने दौड्नुहोस्, दौड्न सक्नुहुन्न भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने घिस्रिनुहोस्, तर केही गर्नुहोस्, देशको लागि अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।